जेनजीको आन्दोलनपछि जेनजी युवाहरूले आफ्नो माग र इच्छा अनुसार नै आफ्नै सहमतिमा प्रधानमन्त्रीमा सुशीला कार्कीलाई नियुक्ति गरेका थिए। यति बेला सुशीला कार्कीको विभिन्न व्यक्तिहरूले विभिन्न किसिमबाट विरोध जनाएका छन् भने सामाजिक सञ्जालहरूमा विभिन्न टीका टिप्पणीहरू पनि आइरहेका छन्। अन्तत नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो मन्त्रीमण्डल गठन गरिसक्नु भएको छ। यति बेला नयाँ मन्त्रीहरू छान्ने काम धमाधम भइरहेको छ भने नयाँ मन्त्रीहरू पनि नियुक्ति भइसकेका छन्। सुशीला कार्की भन्नुहुन्छ, म कुनै पनि रहरले प्रधानमन्त्री बन्न आएको होइन, मेरो उमेर प्रधानमन्त्री बन्ने उमेर पनि होइन, मसँग कुनै पनि आशा इच्छा छैन, मलाई कुनै पनि लोभ र मोह छैन। आम नेपाली जनताहरूले चाहेर जेनजी युवाहरूको माग अनुसार म प्रधानमन्त्री बन्न आएको हो। 6 महिनाभित्र आफ्ना जिम्मेवारीहरू पुरा गरेर नयाँ मन्त्रीले जिम्मा लगाएर आफू बिदा हुने पनि अठोट गर्नुभएको छ। यति बेला सुशीला कार्कीले नयाँ मन्त्रीहरू चयन गरिसक्नु भएको छ। गृहमन्त्रीमा ओम प्रकाश अर्याललाई नियुक्ति गरेको छ भने ऊर्जा मन्त्रीमा कुलमान घिसिङ नियुक्ति भएका छन्। अर्थमन्त्रीमा रामेश्वर खन्नाललाई नियुक्ति गरेको छ भने यति बेला सबैजना नयाँ अनुहारहरू देखा परेका छन्। आशा लाग्दा अनुहारबाट देशले छुट्टै मुहार फेर्ने कल्पना पनि गरेको छ भने अबको दिनहरूमा नेपालले छुट्टै संसार रच्नेछ।